यता हेर्नु। ल, हामी अब नेपालगञ्जबाट नेपाल एयरलाइन्सको उडानमा सिमीकोटतर्फ जाँदैछौँ। हाम्रो जिल्ला अदालतको श्रेष्ठदार सर पनि हामीसँग हुनुहुन्छ। सर, अब हामी जाँदैछौँ है। अब हुस्सु खोल्यो,
सुकुले यात्रा रमाइलो हुन्छ।
यात्रा रमाइलो हुन्छ सर। अब एकदम हुम्लामा त राम्रो छ अरे सर।
फ्लाइट भयो भने एकदम सबभन्दा राम्रो हुन्छ।
हजुर, हस् हस् सर। हजुर नमस्ते नमस्ते। हामी अब नेपाल एयरलाइन्सबाट सिमीकोटतर्फको उडानमा छौँ। ल, यहाँ लाइनमा बस्ने रे, लाइनमा बस्ने रे, लाइनमा। ल, सबैजना लाइनमा बस्नु भन्नुभएको छ, लाइनमा सबैजना लाइनमा बस्नु रे, लाइनमा।
केटाकेटीहरू गइसके?
ए चाहिन्छ चाहिन्छ हजुर।
हजुर चाहिन्छ हजुर। पछाडि रातो गरेको त्यसैबाट आएको।
कहिले गाडी होला, गाडी गएको सस्तो हुन्थ्यो।
तर
आयो होइन, सामान आयो। ल ल ल, उता न।
ए ल धन्यवाद।
ल ल ल।
ए यस्तै तर पत्रकार सबै चाहियो।
हजुर हजुर, नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते म्याडम, आरामै? हजुर ठिकै। दसैँ गएर आएँ भने।
ए यता हेर त, ल राम्रो भयो नि सर।
राम्रोसित आयो है सर।
हजुर हजुर, एकदम हो। वा भिडियो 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 दामी छ दामी। ल म्याडमलाई नि छुट्याउनु भयो होला। अरू केही गर्नु पर्दैन हजुर, यहाँ समाइदिनु मात्रै है।
के गर्ने?
ल ल समात्नु, समात्नु मात्रै, म देखिन्छु है त।
समातिदिने मात्रै।
ल हामी नेपालगञ्जबाट नेपाल वायुसेवा निगमको प्लेनबाट हामी सिमीकोट अवतरण गऱ्यौँ। 3800 मिटरको हाइटबाट हामी आइयो सर। 3800 मिटर, 125 मिटर नेपालगञ्जबाट 3800 मिटरको हाइटबाट आउँदै आउँदै हामी 3000 मिटरमा आइपुग्यौँ सर। यहाँ हेर्नुहोस्, एकदम यात्रा एकदम राम्रो भयो। यो यात्रा एकदम राम्रो बनाउनुको लागि मेरो मामाको छोरी, मेरो बहिनी, मेरो साइलो मामाको छोरी बहिनीलाई पनि नेपाल वायुसेवा निगममा कार्यरत बहिनीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल वायुसेवा निगमलाई पनि एकदम हार्दिक धन्यवाद। हस् नमस्कार लक्ष्मी सर, हामीसँग यात्रा गऱ्यौँ, हामी सिमीकोट आइपुग्यौँ। एकदम सुन्दर छ सिमीकोटको मौसम, एकदम रमणीय छ। हस् अहिले यति नै, हस् नमस्कार।
बुढाले चाहिँ दिए।
ल कस्तो भयो म्याडम यात्रा?
सामान थियो ठिकै भयो,
ए राम्रो भयो होइन? ल एकदम सुन्दर छ मौसम पनि।
राम्रोसँग आइयो होइन म्याडम? हावा पनि त्यस्तो केही चलेको रहेछ। मौसम ताना तान्छ लाठीलाई।
पहिला हाम्रो
ए मेरो बुवाले राख्यो अरे, तपाईँको बिहा मान्छे पुऱ्याइदिनु अरे। अनि यो तपाईँको मान्छे पो होइन।
यता हेर्नु अब ल झोला दिएँ, झोला दिएँ उहाँलाई। ल छिटो झोला दिएँ। हो सूर्य नमस्ते नमस्ते, आराम सूर्य। आइयो आइयो बाबु आइयो। कोदो काटेको दामी थियो तिम्रो अनि यो कोट एयरपोर्टमा। होला हाम्रो झोला दिने पहिला।
हजुर हुनुहुन्छ?
आराम म्याडम।
ए जस मौसम राम्रो रहेछ, राम्रोसँग आयो।
यहाँ त ठिक छ म्याडम।
तल हुस्सु लाएर हेर्नु न एकदम पुरा।
हिउँ त यहीँ अस्ति दसैँ तिहारमा यहीँ
ल जाऊँ। ल ल केही हुँदैन, केही लाउँदैन म्याम, हिँड्नु उता हो। ए फोटो भिडियो दामी छ हेर्नुहोस्।
त त्यो कुरा गर्नु रे, त्यो कुरा गरेर अनि हालिदिउँला रे।